जोगिन्दर।
मुखियाजी, मुखियाजी। नमस्कार हजुर, नमस्कार हजुर, जय भगवान। जोगिन्दर मुखिया हजुर आज यति खुस भएछ हजुर, यति दङ्ग भएछ, यति मक्ख भएछ, यति गदगद भएछ हजुर। आज जोगिन्दर निवासमा हजुर, जोगिन्दर निवासमा बागेश्वरी माता, उग्रतारा माता, शैलेश्वरी माता, सुषमा देवी माता, मस्ता देवी माता, जल्पा देवी माता, भुवर भवानी माता, ललै बाबा, ललै बाबा हजुर, ललै बाबा त वैष्णवी देवी माताको आशीर्वादले, बागेश्वरी माताको आशीर्वादले आज हाम्रो हजुर यो एउटा हजुर पावन भूमिमा, यो पावन भूमिलाई पवित्र बनाइदिनको निम्ति नेपाल सरकारका हजुर युवा तथा खेलकुद मन्त्री आदरणीय श्रद्धेय पूजनीय ढोगनीय माननीय हाम्रा मन्त्री हजुर महेश्‍वर जंग गहतराज अथक, उहाँको चाहिँ टाइटल नाम अथक छ हजुर। उहाँ आज हाम्रो यो चाहिँ तपाईँको निवासमा आउनुभएको छ। उहाँलाई सबभन्दा पहिला हजुर हामी कोटी कोटी नमन गरेर स्वागत गर्छौँ हजुर। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर। मन्त्रीज्यू आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
अरे बाफ्रे, बडा खुस बनाइदिनु भयो हजुर हामीलाई आज, किन हजुर?
म पनि बहुत खुस छु, म पनि बहुत खुस छु।
जय होस्, जय होस् हजुर। नेपाल सरकारका खेलकुद तथा युवा मन्त्री हजुर आज हाम्रो जोगिन्दर निवासमा आएपछि हजुर हामी कति प्रफुल्ल भएछु। हाम्रो श्रीमती अभागी हजुर, जहिले ठुलो ठुलो मान्छे आउँछ त्यही बेलामा बाहिर गएको बेला पर्छ।
आज
हाम्रो घर परिवार मान्छे के भयो के भयो भन्छ हजुर। तपाईँ आएको बेलामा आज सब परिवार भएको भए कति खुस हुन्थ्यो हजुर, होइन?
बहुत बहुत
फेरि मन्त्रीजी घरमा आयो भने त यति राम्रो रेकर्ड जान्छ हजुर गाउँघरमा। ममा माइजू कका काकी फुपू फुवाजु दाजु भाइ दिदी बहिनी भिनाजु सबले भन्छ कि हे जोगिन्दर मुखियाजी अहाँके घरभित्र मन्त्रीजी अहिले खेलकुद मन्त्री, हँ मन्त्रीजी अलिक चिया खैली, पानी खैली, रोटी खैली, खाना खैली, बात कैली भनेर गाउँमा कति इज्जत प्रतिष्ठा हुन्छ हजुर। तर आज हाम्रो परिवार छैन, तर अहिले हजुर सबलाई फोन गरेर हजुर सबलाई भेटेर भन्छु, हे काका, हे मुनिलाल काका, हे रघुवंश काका, हे बिल्टुवा, हे दोस्त, हे रामानन्द, सबलाई भन्छु कि आइ हाम्रो घरमा त्यो मन्त्रीजी अहिले मुखियाजी के घर में हजुर। बहुत खुस हजुर, एकदम खुस छु हजुर। हजुरलाई धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु हजुर। के छ हजुरको हालचाल हजुर?
हजुर। ठिक छ अहिले, अब ठिकै छ।
सब ठिक छ हजुर?
खास गरी अब हरेक दिन मन्त्रालय आउने, देशका काम जनताका काममा सरिक हुने, त्यसपछि फेरि आफ्नो जिल्ला पनि जानुपर्छ।
हजुर हजुर। बस सिंहदरबार चोकबाट पुलचोक, पुलचोकबाट सिंहदरबार चोक, सिंहदरबार चोकबाट पुलचोक हजुर।
मेरो चोक त्यो जानै पर्छ। त्यसपछि कार्यक्रम एउटा यो खेलकुद मन्त्री भनेको खेलका विभिन्न कार्यक्रममा सहभागी पनि भइराख्नुपर्छ। फेरि कहिल्यै फुटबल हेर्न गयो, कहिले क्रिकेट हेर्न गयो, कहिले भली कराते, बक्सिङ, के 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 ती ती हेर्न गइराख्नुपर्छ,
बस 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 बस। कहिले भलिबल, कहिले कराते, कहिले टाइकन्डो, होइन हजुर, कहिले बक्सिङ हजुर। भनेपछि खेलकुद मन्त्रालय चलिरहेको छ हजुर।
चलिराख्नुपर्ने हुन्छ। त्यो चलेन कि
एउटा कुरो मन्त्रीज्यू, खेलकुद मन्त्रालय सम्हाल्नु भएछ, तर हाम्रो खेलकुद चाहिँ कस्तो छ भने खेल मात्रै भयो कुद्न सकेन भन्छ नि हो हजुर। हाम्रो खेलकुद
अब यो भन्छन् र भन्छन्, यसलाई कुदाउने,
खेल मात्रै भयो कुद्न सकेन, मतलब अगाडि बढ्न सकेन
यसलाई कुदाउनु पर्ने छ। मेरो अहिले जोड भनेको यसलाई कसरी कुदाउने, किनकि दुई तिनवटा कुरा कुदाउनको लागि चाहिन्छ।
हजुर।
एउटा खेलाडीको मनोबल उच्च बनाउनु पर्यो, अर्को व्यवस्था, खेल व्यवस्थापन गर्नु बनाउनु राम्रो हुनु पर्यो, अर्को पूर्वाधारहरू पनि ढुक्कले खेल्ने एउटा राम्रो पूर्वाधार, रङ्गशालाहरू, कबोर्ड हलहरू, मैदानहरू भयो भने खेलौँ भन्ने हुन्छ, सबैमा जोस जाँगर हुन्छ।
बस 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 हजुर हजुर हजुर। बस रङशाला हजुर, बस जोस जागर लाग्छ हजुर। ए जो 2044 सालमा 42 सालमा पनि त्यही दशरथ रङशाला थियो एउटा अन्तर्राष्ट्रिय स्तरको, अहिले पनि त्यही एउटा छ हजुर। हामीले त्यस पछाडि अरू रङ्गशालाहरू, अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू अहिलेसम्म निर्माण गर्न सकेका छैनौँ। सुनिरहेको छु कहीँ कहीँ बनिरहेको छ होइन, तर यो रङ्गशालाहरू पनि निर्माण गर्नु पर्यो। र एउटा खेलाडीलाई चाहिँ हाम्रो विचारमा हजुर, हाम्रो कान्छो छोराले पनि भन्छ, बाबुजी हम बड़का होबे त हम क्रिकेट खेलबै, हाँ हम ब्याटिङ करबै, हाँ हम रन बनाबे भनेर भन्छ होइन। किनकि सबैको एउटा खेलाडी बन्ने लक्ष्य हुन्छ एउटा यो उमेरमा हजुर। मेरो कान्छो छोरो त अब हामी तराईको मान्छे, मधेसमा त धेरै क्रिकेट भनेपछि बहुत मान्छे मरिहत्ते गर्छ हजुर। जसरी पहाडमा भलिबल, मधेसमा क्रिकेट छ र समग्र देशमा फुटबल छ, त्यस्तै भन्छ। त्यसले गर्दा हामीलाई के भन्छु भने एउटा खेलाडीलाई खेल्दै जाँदाखेरि चाहिँ हजुर पछाडि फर्केर मेरो छोरोले के खायो, छोरीले के खायो, मेरो आमाको हालत कस्तो छ, बुवा हस्पिटलमा हुनुहुन्थ्यो, उहाँको उपचार भयो कि भएन, यस्तो अवस्था आयो भने त्यो खेल हजुर जित्न सकिँदैन हजुर।
त्यो जित्न सकिँदैन। त्यसैले अहिले खेलाडीहरूलाई, कलाकारलाई गहना बनाइयो, उनलाई गौरव बनाउनु पर्यो, उनीहरूलाई देशको पहिचान बनाउने हो।
बस कस्तो राम्रो गौरव बनाउनु पर्यो, गौरव
गहना होइन, गहना भनेको के हुन्छ भने विवाहमा मेलामा लगाउने, अरू बेला बाकसमा थन्काएर राख्ने।
थन्काएर राख्ने, बस। हजुर
त्यसैले यो भएपछि खेलको विकास हुँदैन। त्यसले मेरो अहिले जोड के छ भने खेलाडीहरूलाई कार्यक्रम प्रतियोगिता हुने बेला मात्रै ल्याउने र त्यति बेला देशका गौरव, राष्ट्रका गौरव भनेर विभूषण लगाएर खेल मैदानमा ल्याउने।
हजुर
जब त्यो प्रतियोगिता सिद्धिन्छ, तपाईँले एसियन भन्नुहोस्, साफ च्याम्पियनसिप भन्नुहोस्, तपाईँले राष्ट्रिय गेमहरू या विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रियको ओलम्पिक यीहरू यो खेल पछाडि तिमीहरू तिम्रा बाबुआमाको छोराछोरी हौ भनेर छोडिदिने, जसले गर्दाखेरि के हुने भएन भने खेलको विकास हुने भएन।
हजुर हजुर, ओलम्पिक गेम भन्नुहोस् हजुर, होइन? हजुर, बस।
खेल भनेको एउटा निरन्तर अभ्यास पनि हो, निरन्तर मैदानमा अभ्यास गरिराख्ने र उनीहरूले खेल खेलिसके पछाडि, किनकि खेल मूलत युवाले खेल्ने हो, प्रौढ भइसकेपछि उनीहरू कोच हुने हो, प्रशिक्षक हुने हो।
हजुर हजुर हजुर, बस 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 बस।
त्यसले त्यो आधारमा पनि उनीहरूले पछिसम्म पनि हाम्रो जीवन छ भनेर देखाउनुपर्छ खेलाडीलाई। त्यसो गर्दाखेरि राम्रो, यो देशको लागि ठुलो कुरा हो खेलाडी हुने भनेको।
के अब हजुरको आगमन भएछ, अब केही सुध्रिने खेलकुद क्षेत्रमा केही सुध्रिने हामीले अपेक्षा गरे हुन्छ हजुर?
आज म तपाईँ
दुःख नमान्नु होला हजुर, क्षमा चाहन्छु हजुर।
कहाँ आउने बेलासम्म म आशा
पाहुना हुनुहुन्छ फेरि बढी बोल्यो भने चाहिँ दुःख नमानिदिनु होला हजुर।
म मान्दिनँ, म खुसी भएको।
हजुर हजुर
म तपाईँ कहाँ आउने बेलासम्म झन्डै 5 महिना नेपालमा यहाँलाई थाहा छ हरेक विषयमा झगडा हुन्छ, यो झगडियाहरू भएको देश हो।
हजुर, बस बस, हजुर
त्यसैले खेलकुद म मन्त्री भएँ।
हजुर
अब कस्तो हुन्छ भने प्रत्येक गाडीका पाटपूर्जाहरू त्यही गाडीमा मात्रै मिल्छन्, अर्को गाडीमा मिल्दैन।
हजुर, मिल्दैन हजुर
पहिले एउटा गाडी थियो नेपालमा, केपी ओलीले चालक भएको, त्यो गाडी पुरानो भयो,
हजुर हजुर। त्यो तपाईँको चाहिँ काँकडभिट्टाबाट छुटेर तपाईँको बुटवल पुग्नु नपुग्दै हजुर बिग्रियो हजुर।
नपुग्दै त्यो बिग्रियो। त्यो बिग्रिसकेपछि त्यहाँ
जनताले त हजुर काँकडभिट्टा पुगेबाट छुटेको गाडीलाई महेन्द्रनगरको लागि छोडिदिनु भएको थियो, जनादेश दिनुभएको थियो, तर बुटवलमा पुगेपछि बिग्रियो हजुर।
हो हो बिल्कुल बिल्कुल बिग्रियो।
पङ्क्चर पनि भयो हजुर, इन्जिन बल्यो हजुर।
त्यसै अब नयाँ गाडी फेरि हामीले ल्यायौँ नेपालमा, नयाँ जनता त्यो अगाडि त्यो नयाँ गाडी ल्यायौँ, त्यसको क्याप्टेन त्यसको ड्राइभिङ शेरबहादुर देउवाले गर्नुभएको छ।
बुटवलबाट अगाडि बढ्दैछ। तपाईँको क्षेत्र कोहलपुरसम्म पुग्न लागिसक्यो हजुर।
म पनि त्यसको एउटा सहचालक अथवा मतलब त्यसको भित्र यात्रु हुँ।
एउटा यात्रु हुनुहुन्छ, कोहलपुरसम्म पुगिसक्यो त्यो गाडी,
त्यो पुग्ने त्यो बेलामा के हो भने त्यो गाडी अब नयाँ गाडी चलाउनको लागि पुराना गाडीका पार्ट पूर्जा हालेर चल्दैन।
चल्दैन हजुर।
मैले पुराना गाडीमा भएका जुन पार्ट पूर्जा थिए त्यसलाई चेन्ज गर्न थालेँ।
अच्छा
गरिथालेपछि ती साथीहरू फेरि अदालत गए।
अच्छा
अदालत गइसकेपछि अदालतले अहिले तिमीले केही पनि नगर्नु नगराउनु, पछि मात्रै गर्ने भनेर झन्डै स्टे अर्डर गरेर 4 महिना समस्या भयो।
भनेर स्टे अर्डर गरिदियो हजुर। यही छ दुर्भाग्य हजुर, दुर्भाग्य।
तर आज म तपाईँ कहाँ बहुत खुस छु।
हजुर हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर।
आज यहाँ आउने बेलासम्म हिजो नै अदालतले तिमीले जो गरेका थियौ निर्णय सही छ भनेर सरकारले जसलाई टङ्कलाल घिसिङलाई सदस्य सचिव बनाएको थियो उहाँलाई पठाइदियो, हामी कहाँ सदर गरिदियो।
हजुर हजुर, अच्छा, त्यसलाई सदर गरिदियो हजुर अदालतले। अच्छा,
अब तपाईँले भने जस्तै गति अगाडि बढाउँछौँ। अब
धन्यवाद। यो बहुत राम्रो, बहुत राम्रो सुरुवात गर्नुभएछ मन्त्रीजी, बहुत राम्रो सुरुवात गर्नुभएछ हजुर। बहुत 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 हामीलाई बडा खुस बनाइदिनु भयो। एउटा कुरो निवेदन गरौँ हजुर, नेपालमा भलिबल छ, फुटबल छ, कराते छ, क्रिकेट छ, हरेक खेल छ हजुर, होइन? तर हामीले सुन्छौँ गाउँघरको हाम्रो चाहिँ देहातको मान्छेहरूले भन्छ, हाम्रो छरछिमेकले भन्छ, नेपालमा राजनीतिमा चाहिँ कुस्ती फस्टायो अरे हजुर, तर कुस्ती खेल चाहिँ धस्क्यो रे भन्छ हो हजुर।
हो, नेपालमा यी सबै
फस्टाएको खेल चाहिँ एउटै हो कुस्ती
खेलहरू नेपालमा फस्टाउने वातावरण थियो प्राकृतिक रूपले, किनकि हिमाल तराई पहाडको भूभाग हुनु, सबभन्दा गर्मी भाग र हाई अल्टिच्युड चिसो भाग हुनु भनेको खेलको लागि राम्रो कुरा थियो।
हजुर। बस
तर हाम्रो देशमा ती खेलहरू फस्टाउने भन्दा खुट्टा तान्ने खेल बढी फस्टायो।
बस,
खुराफाती खेल भन्छ नि, खुट्टा
खेलाडीले खेल्ने कुस्ती भन्दा राजनीतिमा खेल्ने कुस्ती फस्टायो हजुर।
यो अलिक बढी फस्टायो। त्यसले गर्दाखेरि अरू सबैलाई अलि म मान्छु, म त मान्छु, त्यो अरू सबै खेललाई अप्ठ्यारो पारेको छ।
यो कुरो मान्नुहुन्छ हजुर? धन्यवाद धन्यवाद।
त्यसैले अहिले मैले भनेको छु खेललाई खेल नै बनाउने है, अरूले त्यसको व्यवस्थापन गर्ने, पोलिटिक्सले त्यसको व्यवस्थापन गर्ने।
बस बस हजुर
पोलिटिक्स सिर्फ म्यानेजमेन्ट मात्रै हो।
हजुर हजुर। तर एउटा हामीलाई दुःख लाग्छ हजुर, होइन? अब देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, जनताद्वारा बनाइएको संविधान आयो, तपाईँहरू आउनुभयो, होइन? अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रयास गर्दै हिँडिरहेको छ। तर हजुर एउटा खेलाडी जस्तो पनि यो ठुलो ठुलो राष्ट्रिय स्तरको खेलाडी छ भन्छ माओवादीको रे ऊ, एउटा खेलाडी हुन्छ ऊ कङ्ग्रेसको रे, एउटा खेलाडी हुन्छ ऊ एमालेको रे। अरे बाबु खेलाडी पनि कहीँ हजुर पार्टीको हुन्छ, खेलाडी देशको हुन्छ हजुर, हाम्रो विचारमा हजुर।
संसारमा सबै सीमाहरू मिचेको, सबैको साझा भनेको खेलाडी मात्रै हो।
हजुर हजुर खेलाडी हजुर, खेलाडी हजुर
हामी संसारमा उत्कृष्ट खेलाडी गर्नलाई हामी आफ्नो घरमा बसेर सम्मान गरिराखेका हुन्छौँ।
हजुर हजुर
तपाईँ घरमा अहिले आज त सायद म्याडम हुनुहुन्न होला, टिभी हेर्ने बित्तिकै तपाईँ खेलाडी हेर्न मन पराउनुहुन्छ।
हजुर बस बस
तपाईँले लोकसेवा पास गर्ने कर्मचारी जसले जागिरी खाएको हुन्छ उसले खेलाडीको नाम कण्ठ गरेर जागिरी खान्छ, त्यो साझा हुन्छ। खेल भनेकै त्यस्तो हो, कुनै भूगोल हुँदैन, उसको क्षेत्र हुँदैन, जात हुँदैन, धर्म हुँदैन, उसको रङ हुँदैन, ऊ सबैले सम्मान गर्ने, उसलाई ऊ सडकमा खेल
बस, धर्म हुँदैन, बस। तर उसको मनमा एउटा चिज चाहिँ हुन्छ मन्त्रीज्यू, यो मनमा, मस्तिष्कमा, हृदयमा माथि चन्द्र तल सूर्य अङ्कित, बस राष्ट्रिय झन्डा नेपाल हुन्छ हजुर।
देश हुन्छ, देश बिल्कुल नेपाल हुन्छ उसको दिमाग।
हजुरले भन्नुभयो हाम्रो घरमा हजुर हामीले दुईजना खेलाडीको ठुलो फोटो बनाएर राखेको छु, वैकुण्ठ मानन्धर अनि राजु शाक्य।
बिल्कुल बहुत राम्रो गर्नु, हो बिल्कुल राम्रो गर्नु, उहाँहरू हाम्रा गौरव हो, देशका गौरव हो।
हेर्नुहोस्, हामी खेलाडीलाई त्यति सम्मान गर्छौँ, त्यति सम्मान गर्छौँ हजुर खेलाडीलाई।
बिल्कुल बिल्कुल।
तर पछिल्लो चरणमा खेलाडीको चाहिँ हजुर एकदम दयनीय अवस्था, खेलकुद क्षेत्र तहस नहस हेर्छु, तपाईँको क्रिकेटको क्यान पनि तहस नहस देख्छु, एन्फामा त्यस्तै विवाद देख्छु, विभिन्न सङ्घहरू रहेछ तपाईँहरूको खेलकुद सङ्घहरू सबै निष्क्रिय छ। जो मन्त्री पनि आउँछ हजुरले जस्तो म अब आएको छु, म खेलकुदलाई केही बनाउँछु, खेलकुदलाई केही बनाउँछु, खेलकुदलाई केही बनाउँछु भनेर मन्त्रीजी आउनुहुन्छ, हात्ती आयो हात्ती आयो फुस्सा जस्तो हुन्छ। हजुरको कार्यकाल त्यस्तो नहोस् हजुर।
नहुन दिने मैले कोसिस गरिराखेको छु, तर यहाँ फेरि कस्तो छ भने मैले भने नि, खेलकुदलाई अगाडि बढाउने बेलामा जुन सबभन्दा भयानक खेल जुन छ खुट्टा तान्ने खेल, यो खेल भनेको बडो भयानक खेल छ, यसले कसैलाई काम गर्न दिँदैन।
हजुर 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 खुट्टा तान्ने खेल हजुर हजुर
त्यसैले यो खेललाई अलिकति कसरी हल गर्ने, यो खेललाई सदाको लागि अन्त्य गर्नु पाएपछि अरू खेल अगाडि बढ्थे, विकासको खेल अगाडि बढ्थ्यो, हाम्रा जुन खेलकुदहरू छन् तिनी अगाडि बढ्थे, समृद्धिको बाटो अगाडि बढ्थ्यो।
हजुर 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 बस अगाडि बढ्थ्यो हजुर, हजुर अगाडि बढ्थ्यो हजुर।
यो छ पाठ।
नेपालमा 4-5 वटा खेल चाहिँ बडा फस्टायो हजुर, छिड्की लाएर लडाउने, खुट्टा तान्ने, उल्टाउने, पल्टाउने र कुस्ती।
हजुर हो,
हामीलाई चाहिएको छ क्रिकेट हजुर, होइन हजुर?
क्रिकेट चाहियो, फुटबल चाहिएको छ, भलिबल चाहियो, हाम्रो राष्ट्रिय गेम हो।
आज मेसीको नामले अर्जेन्टिना चिनिएको छ, अम्बापेको नामले फ्रान्स चिनिएको छ, सचिन तेन्दुलकरको नामले भारतमा चाहिँ सारा क्रिकेट प्रेमीहरूले भारतको सचिन तेन्दुलकर भनेर चिनिएको छ। खेलाडीले सिर्फ एउटा खेलाडी काफी छ देश चिनाउनलाई, होइन हजुर?
कहाँ देश चिनाउन काफी, बिल्कुल बिल्कुल हो।
जम्मा एउटा खेलाडी हजुर। तर हामीले त्यस्तो खेलाडी जन्माउन सकेन हजुर। अब तपाईँले एउटा कदम चाल्नुपर्छ हजुर, नत्र हामी पनि भन्छु हजुर, जोगिन्द्र मुखियाजी के घर में अलिअलि मन्त्रीजी भी बहुत ओकर मन्त्रीजीको पनि विश्वास न हो गेले, कहले हम कथी करबे कथी करबे, निमन काम करबे, अच्छा काम करबे बोलले मन्त्रीजी, मन्त्रीजी के बात में भी ताकत न रहले हजुर, सब झुट रहले भनेर भन्छु हजुर। फेरि म हजुर
म पुरै कोसिस मैले गरिराखेको छु।
हजुर
प्रत्येक राजनीतिज्ञले मतलब राजनीतिक कर्मीले एउटा कोसिस गर्छ, तर त्यसको लागि फेरि साथ दिने सिङ्गो संरचना पनि चाहिन्छ।
बस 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 हजुर हजुर हजुर
हामीसँग दुईटा छ, हामीले राजनीति बदल्यौँ, व्यवस्था बदल्यौँ, हामीले हाम्रो संस्कार बदल्न सकेका छैनौँ, हाम्रो अवस्था बदल्न सकेका छैनौँ।
हजुर बस, अवस्था बदल्न सकेको छैन, बस बस
त्यसैले हामीले यो संस्कार बदल्यो भने अवस्था बदल्न सकिन्छ। फेरि मूल कुरा हामीभित्र रहेको जुन खराबी छ नि, त्यसलाई बदल्ने कसरी?
बस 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 बराबर हजुर
त्यसैले गरम असल काममा साथ दिने खालको वातावरण टोटलमा भयो भने गर्न सकिन्छ, गर्नुपर्छ।
हजुर
हामी सबै लागौँ।
खेलकुदमा केही सुधार्नुहुन्छ पक्का हजुर?
म कोसिस पुरै गरिरहेको छु। मैले मेरा दुईवटा, मैले आइसकेपछि मैले तिनवटा कुरालाई मेरो आधार गन्तव्य बनाएको छु।
हजुर
खेलाडीहरूको मनोबल उच्च राख्ने, किनकि अहिले पनि खेलाडी, पुराना खेलाडी साथीहरूसँग मैले छलफल गर्छु, अहिले रङ्गमञ्चमा भएका खेलाडीसँग छलफल गर्छु, हिजोको भन्दा कता कता फरक भएको उहाँहरूले अनुभूत गर्नुहुन्छ पुरानाहरूले।
हजुर हजुर हजुर
जस्तै हजुरले नाम भन्नुभयो वैकुण्ठ मानन्धर दाईहरू, उहाँहरूसँग कुरा गर्दा अहिले त कता कता राम्रो भयो नि।
हजुर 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 हजुर
अस्ति एउटा जितेर आइसकेपछि हामी 5 लाख रुपियाँ, 6 लाख रुपियाँ, 4 लाख रुपियाँ दिन सक्छौँ। कारण त्यसले के हुन्छ भने खेलाडीको मनोबल उठ्छ, उसको मनोबल बढाउँछ।
बस मनोबल बढाउँछ, मनोबल बढाउँछ, बस बस बस
उनीहरूको स्वास्थ्य बिमा सुनिश्चित गरियो भने म त्यो खालको स्थिति हुन्छ।
हजुर।
उनीहरू त मानिस हो, उसले विवाह गर्नुपर्छ, उनको बालबच्चालाई छात्रवृत्तिको व्यवस्था गर्न सक्यौँ भने र
उनको बुवा आमा दाजुभाइ दिदीबहिनी हुन्छन्, परिवार हुन्छ हजुर, बस
उनलाई परिवारलाई आवश्यक सब्सिडीहरूको व्यवस्था गर्न सक्यौँ भने खेल क्षेत्र नयाँ ढङ्गले फस्टाउँछ।
हजुर
किनकि नेपाललाई हामीले नेपालमा भएका केही प्राकृतिक रूपले दिएका हामीलाई भन्छ नि अर्को पार्टबाट हेर्दाखेरि हामीलाई ईश्वरले दिएका चिज पनि हामीले के गर्न सकेनौँ भने स्थापित गर्न सकिरहेको छैन।
हजुर
हामीलाई सगरमाथा दियो, तर हामीले त्यसलाई हाम्रो सुन्दर प्रकृति छ, त्यस बुद्ध छ, हामी यी सबै कुराबाट हेर्दाखेरि अब हामीले खेलाडी पनि तपाईँले भन्नु राष्ट्रलाई पहिचान गर्ने एउटा खेलाडी काफी हुनसक्छ, सक्षम खेलाडी।
बस भगवान बुद्ध दिनुभयो हजुर। बस बस बस
मैले अहिले खेलाडीहरूसँग भनिराखेको छु, हामी अहिले तपाईँहरू पहाड मात्रै चढ्नु भएको छ, सगरमाथा चढ्न बाँकी छ। ओलम्पिक भनेको खेलाडीको सगरमाथा हो, त्यो चढ्नुपर्छ तपाईँहरू।
बस
त्यसैले खेलाडीको मनोबल उठाउने काममा काफी मेहनत गर्ने, उहाँलाई पुरस्कार, सम्मान र उहाँहरूको व्यवस्थापन त्यो गर्ने।
हजुर
अर्को व्यवस्थापन अहिले कस्तो भयो भने खेल क्षेत्रको एउटा कार्यकारी नेतृत्व भनेको त्यहाँ सदस्य सचिव हुन्छ।
हजुर
सदस्य सचिव खेल सङ्घमा जाने होइन, ऊ नेताहरूका दैलोहरू धाउने कि ठुला नेता शक्ति केन्द्र धाउने, बालकोट
हजुर। नेताजीले गरेको आमसभामा, नेताजीहरूले गरेको बैठकमा खेलाडीहरू पठाइदिने, मास बटल दिने हजुर, यो बडा बिल्कुल गलत हजुर।
बाल बाल
यो मुखियाजी जोगिन्दर मुखियाजीलाई यो पनि चित बुझेको छैन हजुर।
उसले हो बिल्कुल। त्यसो गर्दा सदस्य सचिवको
आज संजोगले हजुरसँग भन्ने मौका पाई हजुर, यो पोख्ने मौका पाई हजुर, यो चिजलाई सुधार्नुपर्छ हजुर।
बिल्कुल सदस्य सचिवको मुख्य भूमिका के हुनु पर्यो भने खेलको व्यवस्थापन गर्ने, निरन्तर प्रतियोगिता गर्ने, किन प्रतियोगिता गरे नै खेल हुन्छ त्यो।
हजुर बस हो
अब अर्को ठुला पूर्वाधार अहिले हामीले देखाउन सक्ने पूर्वाधार एउटा मात्रै दशरथ रङ्गशाला जो पुरानो हो।
हजुर
अहिले हामीले कम्तीमा पनि केही ठुला पूर्वाधार स्थापना गऱ्यो भने हाम्रो खेलाडीले भन्छ कि यो खेल, यो कप प्रतियोगिता हाम्रो देशमा लिनुपर्छ, हामी कहाँ पूर्वाधार छ भन्ने आधार बनाउनुपर्छ भन्ने छ र म त्यो प्रक्रियामा लागेको छु।
हजुर बस। मन्त्रीज्यू, यो एकदम बडा राम्रो कुरो। कतिचोटि हामी यो पत्र पत्रिकामा हेर्छु, रेडियोमा सुन्छु, टेलिभिजनमा हेर्छु, है रङ्गशालाको अभावमा चाहिँ नेपालमा हुने अन्तर्राष्ट्रिय खेल विदेशमा सारियो भन्ने सुन्छु हजुर। कति दुःख लाग्छ हजुर, होइन? एउटा रङ्गशाला एउटा भौतिक पूर्वाधार नभएर चाहिँ यो अन्तर्राष्ट्रिय स्तरका खेलकुदहरू चाहिँ अन्यत्र देशमा हुँदाखेरि यहाँका खेलप्रेमीहरू पनि निराश हुन्छन् हजुर, दुःख पो लाग्छ हजुर।
बडो दुःखको कुरा हो यो हामीलाई।
यो चिजलाई सुधार्नुहुन्छ हजुरले पक्का?
म त्यो कोसिसमा पुरै जोगेन्द्रले विश्वास लिनु पर्यो, साथ दिनु पर्यो, हामी सँगै लाग।
जोगिन्दर विश्वास लिए हुन्छ छाती ठोकेर हजुर, तर मलाई चाहिँ विश्वास लाग्दैन हजुर। सबै मन्त्रीजी आउनुहुन्छ यसै भन्नुहुन्छ, सबै आउनुहुन्छ यसै भन्नुहुन्छ, मलाई विश्वास लाग्दैन
होइन, यो विश्वास नगर्ने आधार केही छ। फेरि तपाईँले मलाई देख्दाखेरि विश्वास गर्नुहुन्छ, तर मेरै टिममा तपाईँ हेर्नुहुन्छ भने तपाईँ विश्वास गर्नुहुन्न।
हजुर। हजुर
किन मेरो टिमले नेपाल भनेको एउटा यस्तो देश हो जहाँ प्रत्येक टेबलमा शासन छ।
बस
त्यो शासन मतलब सिंहदरबारको प्रधानमन्त्रीजीले मात्रै चलाउनुहुन्न, सिंह प्रत्येक
टेबुलमा शासन छ, टेबुल मुनि रासन छ हजुर।
टेबलमा शासन चलाउने देश हो कि।
हजुर हजुर
प्रत्येक टेबलमा, एउटै मन्त्रालयमा प्रत्येक टेबलमा तपाईँले एउटा फाइल अगाडि बढेको हुन्छ, अर्कोले रोकिदिन्छ, अर्को अगाडि गयो अर्कोले रोकिदिन्छ।
बस बस
त्यस्तै गर्दाखेरि फाइलै हराउने देश हो यो। फाइल हराउँछ, जनताको फाइल। तपाईँले तपाईँको छोरा खेलाडीतिर इच्छा भएको, तपाईँले केही खेलको लागि मैदान बनाऊ, पूर्वाधार बनाऊ भने तपाईँ त्यहाँ जानुभयो भने यसो मन्त्रीबाट त्यो फाइल अगाडि बढेको हुन्छ, तर कुन टेबलमा गएर त्यो फाइल हराउने हो, चोरी हुने हो, तपाईँले बडो गाह्रो छ।
हजुर।
त्यसले यसो हुँदाखेरि तपाईँले भनेको कुरा हामीले बोले जति सजिलो छैन। त्यसैले यो कुरा पनि हो।
हजुरको कार्यकालमा खेलकुद मन्त्रालयमा केही सुधार हुन्छ हुँदैन भन्ने कुरो, एउटा आज खेलकुद मन्त्री हुन्छ, एउटा खेलकुद एउटा टस जितेर हेरौँ त हजुर, सुधार हुन्छ कि हुँदैन भन्ने कुरो।
हजुर गरौँ न।
आज खेलकुद मन्त्रीसँग जोगिन्दर मुखियाजी एउटा खेल खेलेर चाहिँ सुधार हुन्छ या हुँदैन चाहिँ एउटा आज टस खेलेर हेरौँ न हजुर। हजुर यो पछाडि सगरमाथा लिनुहुन्छ कि यो नेपालको नक्सा लिनुहुन्छ?
म नेपालको नक्सा लिन्छु, किनकि त्यो नेपालले त
नेपालको नक्सा लिनुहुन्छ। नेपालको नक्सा पल्टो भने मानौँ कि हजुर हाम्रो मन्त्रीजीको कार्यकालमा केही खेलकुद क्षेत्र सुधार भयो, सगरमाथा यसरी टसमा सगरमाथा पल्टिनु भने मैले विश्वास मानेन, तपाईँ पनि अरू मन्त्री जस्तै आएर खोक्नुभयो जानुभयो। दुःख नमान्नु होला हजुर, दुःख नमान्नु होला एउटा हजुर।
ल ल ल
जय रामजी की जय, बागेश्वरी माता हजुर। यसको रिजल्ट हजुर यो व्यापारिक विश्रामपछि। नमस्कार। बाफ्रे बाफ हजुर, भनेपछि विश्वास लाग्यो हजुर केही खेलकुद क्षेत्रमा।
बाबरे बाबरे केही गर्ने, सबै मिलेर गर्ने।
जय भगवान, जय भगवान। बस नेपालको नक्सा उहाँले लिनुभएको थियो, हामीले सगरमाथा लिएको थियो, उहाँले जित्नुभयो। अब मैले विश्वास माने। जय भगवान, जय बजरङबली, श्री हनुमान, जय रामचन्द्र, सीता लक्ष्मण, जय भोले बाबा, जय नेपाल धरती माता, जय गुरु गोरखनाथ हजुर। हाम्रो खेल क्षेत्रमा हजुर विकास हुँदै जाओस्, सुधार हुँदै जाओस् र हजुरको कार्यकाल यो खेलकुद क्षेत्रको इतिहासमा एउटा सेतु बनेर अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छु हजुर। र खेलकुद क्षेत्रको त यो कुरो भयो हजुर। यो हजुर हाम्रो देशमा एउटा ठुलो खेल हुँदैछ अरे हो हजुर, कहिले हो यो?
यो हाम्रो अहिले यो हिजो मात्रै श्रीलङ्का र नेपालको बिचमा एउटा खेल थियो, केही दिन अगाडि
केही दिनभित्रमा हजुर? होइन, त्यो खेल होइन हजुर, त्यो खेल होइन हजुर, एउटा खेल हुँदैछ अरे बाफ्रे हजुर, यो 77 जिल्लामा 30 गते एउटा ठुलो खेल हुँदैछ अरे हजुर।
हो एउटा खेल हुँदैछ, एउटा स्थानीय निर्वाचन हुँदैछ। 753वटा पालिकामा जनताले आफ्नो मुखिया भनौँ, म सेवक, आफ्नो सेवक, आफ्नो कारिन्दा भन्नुपर्छ।
हजुर हजुर, बस आफ्नो साथी हजुर, सेवक हजुर, राष्ट्र सेवक छान्दैछन् हजुर। हजुर
हामी जनताले आफ्नो कारिन्दा हो।
हजुर
त्यसैले मैले आफ्नो निर्वाचन क्षेत्रमा के भन्छु भने, मैले तपाईँले मलाई भोट दिनु भनेको मलाई ऋण दिनु हो।
हजुर, बस बस,
मैले पहिलो कुरा ऋण तिर्छु, ऋण तिर्न सकेन ब्याज तिर्छु, र ब्याज तिर्दै जाँदा किस्ता तिर्छु।
हजुर हजुर
मैले कतिपय ठाउँमा मैले जहाँ गरेको छु त्यहाँ मैले ब्याज त तिरेको छु नि भनेर भन्छु, कहीँ त किस्ता पनि तिरेँ नि भनेपछि अँ हो तिर्नु भएको छ भन्छ उहाँहरूले।
हजुर
अनि कुनै ठाउँमा मैले यहाँ तपाईँहरूको किस्ता नै तिर्न सकेका छैन, ब्याज तिर्न सकेका छैन, अलि सङ्कट भएको छ, यो कोभिड भयो, तिनचोटि सांसद भइयो, एकचोटि जितेर तिनचोटि सांसद भएको हो हामी, तपाईँलाई थाहा छ।
हजुर, बस बस, हजुर
दुईचोटि संसद विघटन हुने बित्तिकै पहिले फुल माला लगाउने सांसद खादा लगाइयो, बधाई खाइयो, अबिर लगाई मागियो, एक महिना विजय र्याली गरियो।
हजुर हजुर
त्यसपछि त्यसको 2-2.5 वर्ष पछाडि फेरि सडकमा फालिदिनु भयो है, फेरि गयो सांसद पद।
हजुर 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 हजुर,
फेरि हामी सडकमा गयौँ, अदालतमा गयौँ, फेरि अदालतले गैर कानुनी काम गर्यौ भन्यौँ त्यति बेलाको प्रधानमन्त्री केपीलाई।
बस, हजुर
अनि फेरि हामी सबैले भने बधाई भने, बधाई खाइयो, दुईचोटि सांसद भइयो।
हजुर
फेरि पनि काम गर्दै थियौँ, फेरि पनि फालिदिइहाल्यो।
हजुर
त्यसो फेरि हामी अदालतमा गयौँ, हामीले न्यायको माग्न, किनकि त्यो अत्याचार भएको थियो, गैर कानुनी काम भएको थियो, गयौँ, पाउनुभयो।
हजुर, बस। हामी अन्यायमा पर्यो भनेर न्याय माग्न जानुभयो, न्याय पाउनुभयो।
फेरि तिनचोटि हामी सांसद भयौँ।
हजुर
र यसो हुँदाखेरि अहिले अब त्यो जनताको सेवक हो र जनताको ऋणी पनि हो।
हजुर,
त्यसैले जनताले निर्वाचन अब जे वैशाख 30 गते 753वटा पालिकाको निर्वाचन हुँदैछ।
धेरै ठुलो खेल हुँदैछ। यो खेलमा कुन चाहिँ क्लबले जित्छ जस्तो लाग्छ? हजुरको क्लबले जित्छ कि प्रतिपक्षी क्लबले जित्छ कि विपक्षी क्लबले जित्छ कि कुन क्लबले जित्ला जस्तो लाग्यो हजुर यो खेल?
र यसमा अब खास गरी सत्य न्यायले जित्नुपर्छ। अहिलेको लडाइँ के देखियो भने घटनाक्रमले हामीले धेरै ठुलो बलिदान गरेर प्राप्त गरेको संविधान हो, यो व्यवस्था हो।
हजुर, बस,
यो व्यवस्थाले 5वटा पिलर खडा गरेको छ, सङ्घीयता खडा गरेको छ, गणतन्त्र खडा गरेको छ, धर्मनिरपेक्षता खडा गरेको छ, समावेशी समानुपातिक प्रतिनिधित्व खडा गरेको छ, सामाजिक न्याय खडा गरेको छ।
हजुर
यी मजबुत पिलरहरूलाई कतै न कतै डोजर लगाएर भत्काउने कि भन्ने खालको खेल पनि छ। यसमध्येमा हाम्रो पिलर, हाम्रो क्लब के हो भन्दाखेरि हाम्रो क्लबको मूल काम भनेको यो व्यवस्था बचाउनुपर्छ, संविधान बचाउनुपर्छ, हाम्रो प्रणाली बचाउनुपर्छ। विकास त हामीले सके हामी गरौँला, हामी नसके हाम्रो पछिल्लो पुस्ताले गर्छ नि। व्यवस्था बचाउनुपर्छ। अवस्था बदल्ने त खास खास बेला मलाई अहिले म तपाईँसँग यहाँ छु, मैले एउटा काम गरेँ, मैले यो म जन्मिएँ, मलाई मेरो मातापिताले जन्माउनु भयो, मैले एउटा काम गर्नु थियो, त्यो भनेको मैले आफ्नो जीवनको सबभन्दा उत्तम समय देशको लागि लगाउनु थियो, मैले त्यो लगाएँ।
हजुर हजुर,
त्यो के को लागि लगाएँ भने म 10 वर्ष वनवास बसेको मानिस हुँ,
बस 10 वर्ष हजुर
10 वर्ष वनवास बसेको मानिस हुँ। यो व्यवस्था, हिजोको व्यवस्था बदल्नको लागि जनताको अवस्था पनि मैले बदल्ने भनेको, तर जनताको व्यवस्था मैले बदलेँ, गणतन्त्र त आयो नि।
हजुर हजुर,
किनकि म जस्तो एउटा जेनेरेसनले, मेरो जेनेरेसन नै हो जसले हामीले कलेज छोड्यौँ, जागिरी छोड्यौँ, स्कुल छोड्यौँ र हामी लाग्यौँ, आफ्नो यौन अवस्था छोड्यौँ, सबै छोड्यौँ, हाम्रा व्यक्तिगत जिन्दगी छोड्यौँ।
आफ्नो यौवन अवस्था छोडिदिनु भयो हजुर, बस रमाइलो आदि इत्यादि। तर एउटा कुरो हजुर निवेदन गरेँ हजुर, एउटा कुरो हजुर, 10 वर्ष वनवास बस्नुभयो, वनवास बसेर आइसकेपछि धेरै जनताहरूको आकाङ्क्षाहरू थियो अब देश केही हुन्छ।
हो,
14 वर्ष रामचन्द्र वनवास बसेर आउँदा अयोध्यालाई बनाउनु भयो हजुर। 12 वर्ष गुप्तवास बसेर, 1 वर्ष गुप्तवास चाहिँ 5 महिना बसेर आउँदाखेरि चाहिँ तपाईँको चाहिँ बनाउनु भयो उहाँहरूले आफ्नो राज्य। तर तपाईँहरू 10 वर्ष, जब 2-4 वर्ष कमी त हो नि हजुर, रामचन्द्र र दुर्योधन युधिष्ठिर भन्दा हजुर 4 वर्ष, तर हजुर उहाँहरूले बनाउनु भयो, सायद उहाँहरू भगवान भएर, हजुरहरूले बनाउनु नसकेको हामी मान्छे भएर हो हजुर।
दुईवटा कुरा हो यसलाई भगवान भएर एउटा होइन, मैले भन्छु हामीले केही त फेरि जोगेन्द्रजी हामीले भन्नु पर्यो, जस्तै यो देशको व्यवस्था त बदल्यौँ नि, गऱ्यौँ नि, व्यवस्था त गऱ्यौँ।
दुख नमान्नु होला हजुर। हजुर व्यवस्था परिवर्तन गर्नुभएको यो मान्छु हजुर, यो हामीले मान्छु हजुर।
अब हामीले त्यो व्यवस्थामा हो हो
गणतन्त्र हजुर, गणतन्त्र माओवादीको एजेन्डा थियो, संविधान सभा माओवादीको एजेन्डा थियो, यो समावेशी लोकतन्त्र, यो समावेशी पनि एजेन्डा थियो। तपाईँको एजेन्डामा सम्पूर्ण पार्टीहरू गएको हो, कङ्ग्रेस पनि जानुभयो, एमाले पनि जानु, तत्कालीन सबै पार्टी गएर यो एजेन्डाको मेन दण्ड चाहिँ हजुर माओवादी हो।
बिल्कुल जानुभयो हो, त्यो गऱ्यौँ। अब हामीले अवस्था बदल्ने जुन हो, अवस्था बदल्ने बेलामा हामीले कतै सकेनौँ चलाउन। हामी पहिलोचोटि थियौँ, हामीले हाम्रो स्टेप, हामीलाई पहिलो निर्वाचनमा संविधान सभाको पहिलो निर्वाचन देशको ठुलो पार्टी बनायो।
हजुर
हामीले त्यो स्टेपहरू ठिक ढङ्गले मिलाउनु पर्ने हुन्थ्यो, त्यो स्टेप जानेनौँ। कहिलेकाहीँ हिँड्न नजान्छ खुट्टा मर्किन्छ भने जस्तै हामीले स्टेप चाल्न सकेनौँ कि क्या हो।
बस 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 हजुर
त्यसपछि त हामी बाहिर फालिएको फालिए भइराखेका छौँ।
हजुर
फेरि हामी बाहिर जाँदाखेरि जनता कमजोर हुने भएको हुनाले, मतलब समाजका एजेन्डाहरू कमजोर हुने भएकाले फेरि हामी जुरुक्कै उठ्छौँ, होइन यो त है, यो हामी कमजोर भयो भने फेरि यो व्यवस्था यो अवस्था त बिग्रिन्छ है भन्ने हुन्छ। र हामी अवस्था बदल्ने दायित्व छ कि हाम्रो काँधमा। त्यो अवस्था बदल्ने बेला त चाहिँ तपाईँले, म त अहिले भन्छु, अवस्था बदल्ने अवसर दिनु पर्यो। अवस्था बदल्ने, मैले पान खाएन हजुरको पसल चल्ने हो है,
हजुर, पानी खानु भएन भने त चल्दैन हजुर।
चल्दैन नि। त्यसैले अवस्था बदल्ने अवसर दिनु पर्यो भन्ने मेरो भनाइ हो।
भनेपछि यो अबको ठुलो महाकुम्भ खेलमा चाहिँ हजुर अवस्था बदल्नको निम्ति पनि हजुरहरूलाई जनताले भोट दिनु पर्यो।
पर्यो पर्यो बिल्कुल।
तपाईँको मन मस्तिष्कले के भन्छ यो ठुलो खेलमा? आज खेलकुद मन्त्री हुनुहुन्छ हजुर, यो ठुलो वैशाख 30 गते हो खेलमा तपाईँको पार्टीको स्थिति के होला हजुर? पहिलो, दोस्रो, तेस्रो, चौथो?
अब यसलाई हाम्रो पार्टीको स्थिति राम्रो हुन्छ, किनकि अहिले के अर्थमा भयो भने 753वटा पालिकाको राम्रो कामको मूल्याङ्कन गर्यो है।
राम्रो हुन्छ हजुर। हजुर हजुर हजुर
म तपाईँलाई भनौँ, त्यसमध्ये 5वटा उत्कृष्ट पालिका छान्यो प्राकृतिक स्रोत तथा वित्त आयोग, देशको संवैधानिक आयोगले।
हजुर
त्यो 5वटा पालिका मध्ये उत्कृष्ट पालिका मध्येमा 3टा पालिका माओवादीले जितेका पालिका भए।
बस बस, कुन कुन पालिका हजुर त्यो?
यो एउटा पश्चिमको यो यता डोटी अछामतिर के अरे यतातिरको एउटा पालिका छ, त्यो पालिका सुदूरपश्चिमको, एउटा लुम्बिनी प्रदेशको छ, अर्को यहीँ बागमती प्रदेशको पनि पालिका छ।
हजुर हजुर अच्छा, भनेपछि यो
देशका यो हामीले कुनै माओवादीले बनाएको तथ्याङ्क होइन, कुनै बाहिरको मिडियाले बनाएको, राज्यको संवैधानिक आयोगले व्यापक विकास निर्माण कामहरू बेरोजगार नभएको होइन अवस्था भनेपछि
त्यहाँको विकास निर्माण आदि यता लक्षित वर्गलाई गरेको कामहरू होइन हजुर, शिक्षा स्वास्थ्यको अवस्थाहरू यो 5 वर्षमा त्यसको मापदण्ड बनाएर छानियो हजुर,
छानियो। त्यो छान्दाखेरि माओवादीले जितेको ठाउँमा राम्रो हुनुको मतलब अहिले जनताले त्यो हेरेर के भन्लान् भने होइन ओहो त्यस्तै 3टा 5वटा पालिकामा जस्ता प्रतिनिधि गएका रहेछन् त्यस्तै प्रतिनिधि त्यस्तै सोच हामीले अहिले जिताउनुपर्छ कि भनेर जनताले भन्ने आधार बन्न सक्छ जोगेन्द्र मास्साब। त्यसो गर्दाखेरि मलाई लाग्छ हाम्रो स्थिति राम्रो होला।
राम्रो हुन्छ
तर फेरि हामी अर्को एउटा पार छ, माओवादीको स्थिति त राम्रो हुनैपर्छ, तर अर्को कुरा भनेको हामी अहिले जस्तै यो व्यवस्था ल्याउनको लागि माओवादी काङ्ग्रेस यो व्यवस्था ल्याउन र यो व्यवस्था बचाउन, संविधान बचाउन जसरी हामी एकताबद्ध भएर विगतदेखि लाग्यौँ, अहिले पनि यो निर्वाचनमा हाम्रा कार्यकर्ताको, हामी नेताहरूको व्यवस्थापन मात्रै सोध्ने होइन, हामी राम्रो टिम गर्न सक्ने टिम।
हजुर।
तपाईँले 4वटा महानगरपालिकामा उत्कृष्ट महानगरपालिकामा भरतपुर छ, जहाँ मेयर
विराटनगर, वीरगञ्ज, ललितपुर, काठमाडौँ, पोखरा र भरतपुर 6वटामा हजुर हजुर,
छवटामा भरतपुर उत्कृष्ट पालिकामा छ, जहाँ माओवादी र काङ्ग्रेसको सही कुरा हो।
सही कुरा हजुर यो।
तपाईँले यो मैले भनेको कुरा होइन, मैले मेरो मुखबाट भन्दाखेरि यो हजुरले भन्नुहोला यसले त्यहाँ रेणु दाहाललाई देखेर भन्या होला भनेर, त्यो अरू तथ्याङ्कले भनेको कुरा तपाईँले त्यहाँको
अच्छा, यो हामीले बुझेको थिएन हजुर, मुखिया घरमा बस्छु यसो हजुर, त्यति बाहिर हिँड्दिनँ हजुर, त्यही भएर हजुर
भने त्यसैले त्यहाँ मिले दुईटा पार्टी मिलेर त्यहाँ दुईटा पार्टी दुईटा महिला, मेयर पनि महिला उपमेयर पनि महिला, काङ्ग्रेस र माओवादी थियो त्यहाँ, बडो राम्रो भयो त्यहाँ भने सबै पार्टी मिलेर बनाउँ न भन्ने पनि छलफल छ।
बस हजुर हजुर, धन्यवाद हजुर। हामीलाई चाहिँ हजुर हामी एउटा देशलाई माया गर्ने मान्छे, तपाईँ पनि देशलाई, हामी सबै देशलाई माया गर्ने मान्छे। हामीलाई कङ्ग्रेसले जित्ने होइन, एमाले जित्ने होइन, माओवादीले जित्ने होइन, रजपाले जित्ने होइन, रप्रपाले जित्ने होइन, लोसपाले जित्ने होइन, बस देशले जितोस्।
देशले जित्नु पर्यो,
हामी भगवानसँग यही दुआ गर्छु, भगवानसँग यही कामना गर्छु।
देशले जित्नु पर्यो।
अब अन्तमा हजुर, अब हजुरको एउटा समयको पाबन्दी छ, चुनावको मुख छ, खेलकुद मन्त्री हुनुहुन्छ, विभिन्न कार्यक्रमहरू खेलकुदहरू अब फुटबल भलिबलहरू क्रिकेटहरू भइरहेको छ। तपाईँलाई एउटा धन्यवाद पनि दिन चाहन्छु, नेपालले यो अस्ति त्रिकोणात्मक क्रिकेट पनि जित्यो हजुर, होइन? बडा खुस लागेको छ आफ्नो घरेलु मैदानमा यो पपुवा न्युगिनी र मलेसियालाई हराइदिनु भयो, होइन? सन्दीप लामिछानेको एउटा क्याप्टेनीमा हजुर हामीलाई बडा खुस लागेको छ। यस्तै गरी भलिबल फुटबलमा पनि विभिन्न खेल भइरहेको छ, राम्रो भइरहेको छ यसमा एकदम।
राम्रो भइरह, राम्रो इभेन्ट्स भएको छ।
अब हजुर खेलकुद मन्त्री आफ्नो जवानी जनयुद्धमा होम दिनुभयो, कहिलेकाहीँ कुनै खेल खेल्नु भएको भएन? भलिबल फुटबल
म भलिबलको खेलाडी हुँ पहिले,
रेज हान्नुहुन्थ्यो कि सर्ट हान्नुहुन्थ्यो कि सेन्टर गर्नुहुन्थ्यो कि सबै गरिन्थ्यो हजुर?
सबै गरिन्थ्यो भलिबलमा त सबै भूमिका आइहाल्छ भलिबलमा।
अच्छा
अनि त्यसपछि म दौड गर्थेँ, म रनिङ हो,
अच्छा,
वीरेन्द्र सिलसम्म रनिङ गरेको मान्छे,
वीरेन्द्र शील प्रतियोगितामा एवार्ड जित्नु भएछ कि छैन?
रनिङ गर्ने। अवार्ड त जितेको छैन, तर म अहिले हाम्रो खेलाडीलाई जिताउनको लागि
स्वर्ण रजत काँस्य केही पनि जित्नु भएन।
त्यसपछि अहिले त्यो जित्दिनँ।
अच्छा, भने तपाईँ एउटा कुद्नु चाहिँ हुन्थ्यो हजुर?
खेलप्रति एकदम रुचि लिने मानिस हुँ र अहिले त झन् साँझ बिहान पुरै खेलका, राति सुतेको बेला पनि खेलका सपनै देख्छु, किनकि ड्युटी त्यही छ, मेरो ड्युटी नै त्यही छ होइन।
हजुर, बस ड्युटी त्यही छ हजुर, ड्युटी त्यही छ हजुर।
कसरी यसलाई उयो गर्ने, कसरी हाम्रा खेलाडीको मनोबल उच्च बनाएर है, किनकि प्राय ऐतिहासिक रूपले हाम्रो मनोबल उच्च छ कि, किनकि हामी कसैको सामु झुकेन नि हाम्रो देश।
हजुर, बस बस बस।
त्यो मनोबललाई खेलमा कसरी बदल्न सकिन्छ, जित्ने इच्छा कसरी पैदा गर्न सकिन्छ, म त्यही नै अलि बढी छलफल मनमा गुनगुनाइराखेको हुन्छ। मेरो टिमका मन्त्रालयका खेलकुद परिषदका कर्मचारीसँग त्यही बारे छलफल गरिरहेको हुन्छु।
यो हजुर हरेक मन्त्रालय हरेक चिजमा यो 6-6 महिनामा 8-10 महिनामा यो सरकार परिवर्तन भइराख्ने, मन्त्री परिवर्तन भइराख्ने भएर पनि यसको चाहिँ आउटपुट नदेखेको हो कि के हो हजुर? कहिलेकाहीँ त हामीलाई यो पनि लाग्छ हजुर।
त्यो पनि हो फेरि, किनकि
तपाईँ आउनुहुन्छ, एउटा नीति बनाउनुहुन्छ, 6 महिनामा फट्ट फ्यालिदिनुहुन्छ, अर्को आउनुहुन्छ, तपाईँको नीतिलाई अनुमोदन गर्दैन, फेरि उसले अर्को नीति बनाउँछ। त्यस्तो भएर कतै यस्तो गजाङ गुजुङ कचाकुचु भएको त होइन हजुर?
गजाङ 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 छ गर्न सक्ने इच्छा शक्ति भएका र क्षमता भएकालाई 2 वर्ष मन्त्रीमा राखिराख्दा राम्रो हुन्छ।
हजुर
2 वर्षभन्दा बढी यता राख्न हुँदैन, मेरो आफ्नो लक्ष्य, मेरो भनाइ नै छ।
हजुर
किनकि सांसद पद भनेको जनताको बिचबाट आउने हो, त्यो जनताले छान्न पाउँछ, जनताले आफूले छान्ने हो, त्यहाँ कुनै रोकटोक छैन।
हजुर
जनताले आफूले गरेको मान्छेलाई, आफूले विश्वास गरेकोलाई छान्छ। मन्त्री भनेको पार्टीले पठाउने भएको हुनाले पार्टीले पठाउँदाखेरि सबै नेताहरूलाई ट्रेन पनि हुन्छ, ट्रेनिङ पनि हुन्छ, जनताको मतको सम्मान पनि हुन्छ, उनलाई रोटेसनमा पठाइराख्नुपर्छ।
हजुर
तर 2 वर्ष फेरि उनीहरूलाई काम गर्न दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले पहिलो 2 वर्षको जुन अवधि थियो नि, मलाई यसो तपाईँ मन्त्रीको लागि हिँड्ने होइन, दौडिने होइन, अनि म नदौडिने, भर्खर सांसद भएर आएको छु, सिंहदरबार बाने
हजुर। दौडेर मन्त्री हुने भए तपाईँ बुढो मान्नु त 10 चोटि भइसक्नुहुन्थ्यो होइन हजुर?
दौडिने भन्नुको मतलब विभिन्न शक्ति केन्द्रमा जानुपर्छ नि, शक्ति केन्द्रमा धाउनुपर्छ नि, यसो हनुमान गर्नुपर्छ अथवा गणेश बन्नुपर्ने हुन्छ भन्छन् नि, त्यसले गर्नुहुन्छ भने म नहुने, किनकि 2 वर्ष मैले संसदमा पुरा अभ्यास गर्ने।
बस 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 बस। हजुर हजुर हजुर
अझ मैले त परिस्थितिले अहिले मन्त्री भइयो, मैले यो 5 वर्षमा मन्त्री नै नहुने भन्ने मेरो भित्री लक्ष्य थियो। त्यो भनेको 5 वर्ष म सांसदै हुने, त्यसपछि फेरि जनताको बिचमा जितेर आउँछु र अनि फेरि मन्त्रीको लागि भनेर भन्ने थियो।
बस, बुझेर जानेर मन्त्री हुने योजना थियो हजुर।
तर पछि जब राजनीतिक कोर्स चेन्ज भयो, त्यो कोर्स चेन्ज भइसकेपछि होइन मन्त्री हुनुपर्छ के हो भन्ने पनि लाग्यो। मैले पार्टी अध्यक्षलाई भने मेरो त पालो आयो नि भने, अध्यक्षले तपाईँको पालो आयो, पालो आएको छ, हिसाबमा सायद पढ्नु पनि हुन्छ भने मैले धेरै फेरि दौडधुप गरिनँ।
बस। अब अन्तमा हजुर हामी हजुरसँग धेरै रमाइलो गफ गऱ्यौँ आज खेलकुद क्षेत्रको बारेमा, यो आउँदै गरेको सबैभन्दा ठुलो खेल वैशाख 30 गतेको निर्वाचनको बारेमा, त्यो निर्वाचनमा भाग लिने खेलाडीहरूको बारेमा, तपाईँहरू त्यो खेलाडीका चाहिँ एउटा खेल खेल्ने खेलाडीहरू हुनुहुन्छ, त्यो निर्वाचनमा भाग लिने चाहिँ क्लबको बारेमा हामीले कुराहरू गऱ्यौँ। अब हामी जाँदै गर्दा हजुरसँग एउटा निवेदन गर्न चाहन्छु। हामी सातवटा देशभन्दा माथि हाम्रो खेलकुद पुग्न सकेको छैन होइन? यो भारत, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स, अफगानिस्तान, बङ्गलादेश यहीसँग हामी खेलिरहेका छौँ। फुटबलमा कतम कताती जित्छौँ, यही देशमा जित्छौँ होइन, अरू अरूमा गएर केही स्वर्ण पदकहरू जितेका छौँ। हाम्रो लक्ष्य हजुर एसियन कप हुनु पर्यो हजुर। आजसम्म एउटा खेलाडीलाई माया गर्ने दर्शकले एसियन कपमा नेपालको फुटबल हेर्न मन थियो, तर कहिले देख्न पाइएन। वर्ल्ड कपको कुरै छोडिदिनुहोस् हजुर। क्रिकेट तसो तसो जसो तसो वर्ल्ड कप खेल्ने एउटा मौका पाएको थियो, यो साल फेरि पाएन। अब हामीले हजुर यी मात्रै नअल्मल्यौँ हजुर, अब हाम्रो लक्ष्य एसिया कप हुँदै वर्ल्ड कपतिर चाहिँ जानुपर्छ हजुर। त्यसको लागि त्यस्ता नीति नियमहरू, त्यस्ता लक्ष्यहरू चाहिँ यहाँहरूले बनाउनुहोस्। हाम्रो चाहिँ हजुर तपाईँहरूलाई सधैँ सदा साथ र सहयोग रहनेछ हजुर।
हुन्छ, ठिक हो, हामी सगरमाथा चढ्नै पर्छ, ओलम्पिक पुग्नै पर्छ, विश्वकप हामीले खेल्नै पर्छ, एसियनमा हाम्रो राम्रो भूमिका भयो भने त्यता जान सक्ने हो।
बस हजुर हजुर हजुर
त्यो आधार तयार गर्नतिर नै हामी लाग्नुपर्छ र खेलकुद क्षेत्र अलिकति प्राविधिक क्षेत्र र त्यो मनोबलको क्षेत्र, त्यो एउटा आँटको क्षेत्र पनि भएको हुनाले त्यसलाई हामीले बरकरार राखिराख्न राज्यले एउटा राम्रो व्यवस्थापन गर्नुपर्छ। र खेललाई हामीले अहिले एउटा सामान्य क्रियाकलापको रूपले मात्र होइन, यो उद्योग पनि हो, यो व्यवसाय हो र यो एउटा जनस्तरको अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण गर्ने क्षेत्र पनि हो, यो स्वास्थ्यको क्षेत्र पनि हो।
बस हजुर हजुर बस अनुशासित क्षेत्र पनि हो हजुर।
किनकि एउटा एकता, एउटा सामाजिक सद्भावको क्षेत्र पनि हो।
बस नैतिकवान मान्छे बनाउने क्षेत्र हो बस हजुर हजुर।
त्यसलाई त्यो क्षेत्र बनाउने एउटा अभियानमा राष्ट्रले एउटा ठुलो कन्ट्रिब्युसन है, बजेटको हिसाबले, जनशक्तिको हिसाबले एउटा ओपनली हात फराकिलो बनाएर, मुठी कसेर होइन कि फराकिलो बनाएर हामीले राज्यको बजेट विनियोजन गरेर त्यसपछि एउटा सबैलाई त्यो बाटा बनाउने हो भने हाम्रो देश राम्रो सम्भावना छ, खेलको सबभन्दा राम्रो सम्भावना भएको देश हो, त्यता लाग्नुपर्छ।
जय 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 मा जानकी माता।
Thank you.
अब अन्तमा एउटा निवेदन गर्न चाहन्छु। आज जोगिन्दर मुखियाजीको घरमा आएर जोगिन्दर मुखियाजीको यो घरलाई सुन्दर बनाइदिनु भयो, सौन्दर्यकरण गरिदिनु भयो, मन्त्रीजी आएर हामीलाई गदगद बनाइदिनु भयो, खुसी बनाइदिनु भयो, मुखियाजी प्रफुल्ल बनाइदिनु भयो मुखियाजीलाई। तर घरमा आउनुभएको पाहुना खालि है जोगिन्दर चाहिँ हजुर खालि गफ गरेर गफ गरेर न चिया सोध्छन्, न पानी सोध्छन्, न रोटी सोध्छन्, न खाना सोध्छ भन्नुहोला हजुर, खालि गफ गरेर हैरान गरेर नभनिदिनु होला हजुरसँग क्षमा चाहन्छु हजुर। अन्तमा हजुरलाई म हजुर खाना पनि खिलाउँछु। अब हजुरको फुर्सद छ कि छैन, तर अलि भित्र गएर चाहिँ हजुर हामीले अलिकति चिया चाहिँ हजुर खानुपर्छ हजुर, होइन?
हजुर ठिक छ, ल हजुर हुन्छ,
हजुरलाई म यो निवेदन गर्न चाहन्छु र अन्त्यमा भन्न चाहन्छु हजुर, बस हजुरहरू नेताहरूलाई, हजुरहरू मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीज्यूहरूलाई, देश चलाउने राजनीतिक दलहरूलाई हामी भन्न चाहन्छौँ, कुस्ती हजुर, कुस्ती खेलाडीलाई खेल्न दिनुहोस्, तपाईँहरू हजुर देश चलाउनुहोस्, यही शुभकामना दिन चाहन्छु।
बिल्कुल, ल धन्यवाद, धन्यवाद।
बस धन्यवाद। एकचोटि हजुर मन्त्रीज्यूसँग हजुर नमन गर्न चाहन्छु र मन्त्रीज्यूसँग गला मिलाउन चाहन्छु हजुर।
ल।
जय रामजी की हजुर, जय रामजी की हजुर।
जोगिन्दर।
मुखियाजी, मुखियाजी।